यहाँहरू सबैजनालाई नमस्ते। आजको विषय भनेको मैले जो राष्ट्रप्रेमी र धर्मप्रेमी महानुभावहरू हुनुहुन्छ उहाँहरूको लागि हामी को हौं भन्ने विषयमा थोरै भलाकुसारी गर्दैछु। मैले यहाँ भन्न खोजेको कुनै पनि किसिमको कथाको रूपमा प्रस्तुत गर्ने कुराहरू छैनन्। म कुनै सम्प्रदायको प्रचार गर्नको लागि यहाँ तपाईसँग प्रस्तुत भएको पनि छैन। म कुनै व्यक्तिको मतको रक्षा गर्ने पनि विचार लिएर यहाँ आएको होइन। म यहाँ लिएर आएको हुँ केवल सत्य, त्यो वेदको सत्य, ऋषिहरूको सत्य, सनातन ज्ञानको सत्य। र म आज यहाँ एउटा यहाँहरूमाझ घोषणा के गर्न चाहन्छु भने हामी कोही हौँ, हाम्रो केही परिचय छ भने त्यो आर्य हो, हामी आर्य नै हौँ भन्ने नै हो। तर यो उद्घोष गर्नु अघि म यहाँहरू समक्ष एउटा प्रश्न सोध्न चाहन्छु, किनकि तपाईँ र म बीच डाइरेक्ट इन्टरेक्सन हुन पर्दछ, परस्पर संवाद हुन पर्दछ। के हामीलाई आर्य शब्दको अर्थ थाहा छ? आज संसारमा यस्तो भ्रम छ, यति गम्भीर, यति खतरनाक भ्रम फैलिएको छ कि कसैले आर्यलाई जाति भन्छन्, कसै कसैले आर्यलाई नस्ल भनिरहेका हुन्छन्, कसैले आर्यलाई राजनीति गर्ने बाटो हो पनि भनिरहेका हुन्छन्, कसैले आर्यलाई यो त विभाजनकारी अथवा विभेदकारी आधार हो पनि भन्छन्। तर यहाँहरू समक्ष चाहिँ म स्पष्ट रूपमा के आफ्नो धारणा राख्न चाहन्छु, के घोषणा गर्न चाहन्छु भने यदि हामीले वैदिक दृष्टिलाई हेऱ्यौँ, वेदको चक्षुबाट, वेदको दृष्टिबाट हेऱ्यौँ भने आर्य न कुनै जाति हो, न कुनै नस्ल हो, न कुनै रगत हो, न कुनै वंश नै हो। अब यति धेरै होइन भने आर्य चाहिँ हो के भन्ने यहाँलाई लाग्न सक्दछ। आर्य भनेको उत्तम गुण हो। आर्यको मतलब भनेको उत्तम चरित्र हुनु हो। आर्य हुनु भनेको जीवनशैली अति उत्तम हुनु हो। आर्य हुनु भनेको चेतन हुनु हो, चेतनशील हुनु हो। त्यो मनुष्यको मस्तिष्कमा हुने जुन चेतना छ त्यो चेतना आर्य हो। आर्य त्यो हो जसमा सत्य अडिग हुन्छ, जो धर्ममा अडिग हुन्छ, जो न्यायको लागि अडिग रहन्छ, ऊ आर्य हो। यहाँनिर एउटा कुरा चाहिँ यहाँहरूलाई पनि सोध्न मन लाग्यो कि यदि आर्य जन्मबाट हुने भए वेदले सम्पूर्ण विश्वलाई आर्य बनाऊ भन्न कसरी सक्थ्यो? ऋग्वेदमा ऋग्वेदको उद्घोष छ कि यो सारा संसारलाई तिमी आर्य बनाऊ, यानि कि कृण्वन्तो विश्वमार्यम। यो आदेश हो, यो संसारभरिका व्यक्तिहरूको लागि एउटा आह्वान हो, यो मानव सभ्यताका लागि असल दिशा निर्देश हो। अब यहाँलाई फेरि लाग्न सक्दछ यसको अर्थ चाहिँ के हो त? यानि कि कृण्वन्तो विश्वमार्यम भनेर वेदले त भन्यो, यसको अर्थ चाहिँ के हो? के संसारलाई एउटै जातिमा बदल्नु हो? के सबैलाई एउटै वंशमा परिणत गर्नु हो त वेदको यो आह्वान? त्यो चाहिँ कदापि होइन। यसको अर्थ हामीले यसरी बुझ्न सक्दछौँ कि संसारलाई हामीले केही बनाउन सक्छौँ भने त्यो सत्यवान बनाउन सक्छौँ। यो मन्त्रको आह्वान पनि त्यही हो कि संसारलाई सत्यवान बनाऊ। संसारलाई तिमीले केही बनाउन सक्छौ भने त्यो तिमीले नैतिकवान बनाऊ। संसारलाई तिमीले केही बनाउन सक्छौ भने त्यो विद्वान बनाऊ। संसारलाई तिमीले केही बनाउने परिकल्पना गर्छौ भने केवल चरित्रवान बनाऊ, चरित्रवान बन्न मद्दत गर भन्ने नै हो। अब हामीले विचार गरौँ कि यदि आर्य कुनै जाति हुन्थ्यो भने यस्तो किसिमको आदेश वेदमा सम्भव हुन्थ्यो त? त्यो कदापि पनि हुने थिएन। यसबाट हामीले एउटा के निष्कर्ष निकाल्न सक्दछौँ भने आर्य कहिल्यै पनि जन्मले हुँदैन।
आर्य केही कुराले हुन्छ, केही कुराले बन्छ भने त्यो उसको गुणले बन्छ, उसको कर्मले बन्छ, उसको स्वभावले बन्छ। यो सबै कुराको परिदृष्टिलाई यदि हामीले मिलायौँ भने ऊ आर्य बन्छ, यानि कि गुण कर्म स्वभावले ऊ आर्य बन्न सक्दछ। जसको उत्तम गुण, उत्तम कर्म, उत्तम स्वभाव हुन्छ ऊ आर्य बन्दछ। अब हामी थोरै इतिहासतर्फ पनि जाउँ। हामीले यो भूमिलाई हिमवत खण्ड भन्छौँ, हामीले भरतखण्ड भन्छौँ, भारतवर्ष भन्छौँ र यो भूमिको पुरानो नाम भनेको आर्यवर्त पनि हो। यो केवल भौगोलिक नाम बुझ्नु त्यो अल्पज्ञता मात्रै हुन्छ। यो केही हो भने त्यो मानव सभ्यताको उद्गम स्थल हो। यो स्थल ज्ञानको जन्मस्थल हो। यो वेदको उदय स्थल पनि हो। र यही भूमिमा सृष्टिको प्रारम्भमा परमपिता परमात्मा उक्त परमेश्वरले, उक्त ईश्वरले ऋषिहरूको हृदयमा जुन ज्ञान प्रकट गर्नुभयो त्यो ज्ञानको प्रकटीकरण गरेको भूमि हो। जुन बेलामा न किताब थियो, न छापाखाना थियो, न विश्वविद्यालयहरू थिए, तर त्यो बेलामा पनि केही थियो भने त्यो ज्ञान थियो, ज्ञान, त्यो शुद्ध ज्ञान, त्यो दैवी ज्ञान। यहाँनिर मैले ज्ञान भनेर भनिरहेको हुन्छु, म ज्ञान पनि भन्छु बेला मौकामा, शुद्ध उच्चारण चाहिँ ज्ञान नै हुन्छ। त्यही ज्ञान आज पनि जीवित छ। यदि हामी त्यो ज्ञानलाई खोज्नको लागि हामी तत्पर बन्यौँ, तयार बन्यौँ र त्यो ज्ञानलाई खोज्दै हिँड्यौँ भने हामीले त्यो ज्ञानलाई भेटाउन सक्दछौँ। त्यो ज्ञान वेद ज्ञान हो। अब यहाँनिर प्रश्न उठ्न सक्दछ, वेदमा समस्या छैन, ग्रन्थमा समस्या छैन, समस्या कहाँ छ त? समस्या कहीँ छ भने त्यो हामीभित्र छ, तपाईँमा छ, ममा छ, समस्या हामीभित्र छ। हामीले वेद चिनेका पनि छैनौँ, चिन्ने कोसिस पनि गर्दैनौँ के। हामीले ऋषिहरूलाई बुझेका पनि छैनौँ, बुझ्न पनि खोज्दैनौँ। हामीले आफ्नो पहिचान केही गरिसकेका छौँ भने त्यो हामीले हाम्रो पहिचान बिर्सिसकेका छौँ। हामी जातिमा बटिरहेका छौँ, अहिले पनि जातिमा बटिरहेका छौँ, हामीले हामीलाई भुलिसकेका छौँ। अब यहाँनिर अर्को एउटा प्रासङ्गिक प्रश्न के पनि हुन सक्दछ भने, के हामी ऋषिहरूका सन्तान भएर ऋषिको गुण कर्म स्वभावतिर जाँदैछौँ त, वा भोगवाद, अन्धविश्वास र अज्ञानतर्फ झर्दैछौँ? हाम्रा पिता पुर्खाहरू, हाम्रा जो निर्णायक व्यक्तिहरू हुनुहुन्छ, उहाँहरू ऋषि मुनि पनि हुनुहुन्थ्यो, सन्त महन्त ऋषि महर्षि हुनुहुन्थ्यो। अब यसमा त हाम्रो निष्कर्ष आउन पर्दछ, हाम्रो निर्णय आउन पर्दछ। हामीले केही शास्त्रीय प्रमाण पनि हेर्न पर्ने हुन्छ। यदि हामीले आर्ष मनुस्मृतिलाई हेऱ्यौँ भने आर्य ते च निमधन्ते सदार्य वर्तवासिनः भनेर आउँदछ। यसको अर्थ के होला? कहिले बुझ्ने कोसिस गर्नुभएको छ? जो व्यक्ति मदिरामा डुब्दैन, जो व्यक्ति दुर्व्यसनमा लिप्त हुँदैन, त्यो दुर्व्यसनीबाट टाढा रहन्छ। जो अपराधबाट टाढा रहन्छ, अपराध हुन पनि दिन्न, अपराध पनि गर्दैन। जो हरेक बेला संयमित जीवन बिताउँदछ, यानि कि जो सत्य असत्यको बोध गर्दछ, त्यो व्यक्ति नै आर्य हो। अब यहाँनिर मनु महाराजले यसरी गुण देखाइदिनु भएको छ को आर्य हो भनेर। अब भन्नु कि के यहाँ जन्मको कुरा कहीँ गरिएको छ? महर्षि मनु महाराजले कहीँ जन्मको आधारमा यहाँ केही कुरा गर्नुभएको छ? कहीँ पनि छैन। यहाँ कुरा केहीको छ भने त्यो केवल चरित्रको कुरा छ, यानि कि चरित्र नै प्रधान देखाइएको छ। अब हेरौँ आज समाजमा के भइरहेको छ, आज समाजमा के घटिरहेको छ। यहाँ जन्मका आधारमा विभाजन गरिएको छ, कुलका आधारमा अहङ्कार बढेको छ, वंशका आधारमा यहाँ मान्छेले म श्रेष्ठ हुँ, म उत्तम हुँ भनेर भनिरहेको हुन्छ।
तर वैदिक धर्मले जुन हिन्दू संस्कृति छ, के त्यो संस्कृतिले यसलाई सत्य छ भन्छ त? मनुष्यको मूल्य उसको जन्मले हुँदैन। मनुष्यको मूल्य बढ्ने भनेको उसको कर्मले निर्धारण हुने कुरा हो, उसको कर्मले बढ्ने हो। यदि हामीले वाल्मीकि रामायणमा हेऱ्यौँ भने त्यहाँ एउटा श्लोक आउँदछ, यानि कि आर्यः सर्व समस्यै वह भनेर आउँदछ। यानि कि आर्य भनेको त त्यो हो जो सबैलाई समान दृष्टिले हेर्छ। अनि आज समाजमा जुन किसिमको विभेद छ नि, त्यो आर्यले गर्ने व्यवहार होइन, त्यो अनार्यले गर्ने, त्यो अनार्यले गर्ने, त्यो मूर्खले गर्ने व्यवहार मात्रै हो। अब यहाँनिर प्रासङ्गिक हुन आउँदछ कि हामीले सोच्न यो सक्दछौँ कि जहाँ जातीय घृणा छ, जहाँ विभाजन छ, जहाँ अन्याय छ, के त्यहाँ आर्यभाव हुन सक्दछ, आर्यत्व हुन सक्दछ, अथवा आर्यहरूको निवास त्यहाँ हुन सक्दछ त? जुन ठाउँमा अन्याय छ त्यो अन्यायको विरुद्धमा कोही बोल्दैन भने त्यहाँ आर्य कोही हुन सक्दैन। त्यहाँ सबै अनार्य र अनाडीहरू मात्रै हुन्छन्। र जो विषयदेखि भट्किन्छन् नि तिनीहरू पनि अनार्य नै हुन्छन्। अब हामी यहाँ हेर्न सक्दछौँ कि मर्यादा पुरुषोत्तम भगवान श्री राम किन महान भए? किनकि उहाँ आर्य हुनुहुन्थ्यो। उहाँको गुण कर्म स्वभावमा आर्यत्व मिल्दथ्यो, आर्यका गुणहरू मिल्दथे। उहाँ आर्य भएकै कारणले महान बन्नुभएको हो। महान भएकाले आर्य हुनुभएको होइन कि उहाँका गुण कर्म स्वभाव अति उत्तम थिए, सोही कारणले उहाँ आर्य बन्नुभएको हो। यदि हामीले इतिहासको सबैभन्दा महान इतिहास ग्रन्थ महाभारत पल्टाएर हेर्ने कोसिस गरियौँ भने त्यहाँ स्पष्टसँग उल्लेख गरिएको छ कि जो अकारण वैर गर्दैन, जो गरिब भए पनि अधर्म गर्दैन, जो कठिन अवस्थामा पनि सत्यलाई छोड्दैन भने त्यो व्यक्तिलाई मात्र हामी आर्य भन्न सक्दछौँ। तर अहिले के गर्छौँ हामी? कसैले स्वर्ग नरकको लालच देखायो भने हामीले धर्मै छोडिदिन सक्छौँ, अधर्मतिर जान सक्छौँ, कुनै मत पन्थ सम्प्रदायमा लाग्न सक्दछौँ। अनि आजको व्यक्तिहरूले के गरिरहेका छन्, आजको समाजले चाहिँ के गर्दैछ? त्यो व्यक्ति समाज आज धनको पछि दौडिरहेको छ, पदको पछि दौडिरहेको छ, मेरो दल, मेरो पार्टी, मेरो विचार महान भनेर दौडिरहेको छ। के उनीहरूलाई थाहा छ उनीहरू खास वास्तवमा केमा दौडिनु पर्थ्यो, केमा दौडिरहेका छन्? यहाँ शास्त्रले के भन्दछ भने, वेदले के भन्दछ भने, पहिले हामी चरित्र बनाउन पर्दछ, अनि हामी आर्य बन्न सक्छौँ। अनि धन भन्ने कुरा छ नि, त्यो धन भन्ने कुरा बिस्तारै आफै आउने कुरा हो। जब हामीमा चरित्र नैतिकता छैन, हामी आर्य छैनौँ, आएको धनको के काम? चरित्र बिना आएको धन केही कारण बन्न सक्दछ भने त्यो केवल विनाशको कारण मात्रै बन्न सक्दछ। यदि हामीले वशिष्ठ स्मृतिमा हेऱ्यौँ भने त्यहाँ यह स आर्य स्मृतः भनेर आउँदछ। यसको सिधा सपाट अर्थ के हुन्छ भने जो धर्ममा श्रेष्ठ छ, ज्ञानमा श्रेष्ठ छ, स्वभावमा श्रेष्ठ छ अनि कर्ममा श्रेष्ठ छ नि, त्यो व्यक्ति अरू कोही नभएर केवल आर्य हुन सक्दछ भन्नुभएको छ। अब हामीले ऋषि मुनिहरूको त एउटा नाम पनि जान्दैनौँ होला। यहाँ हजारौँ लाखौँ ऋषि महर्षिहरू भए। यदि हामीले मुस्किलले 10-15 जनाको नाम हाम्रो मनस्थितिमा राख्न सकेका छौँ भने पनि त्यो पनि महान हो। हामीलाई त अहिले बरु सात समुद्र पारीका कुनै व्यक्तिको नाम थाहा हुन सक्दछ, तर हाम्रै पुर्खाको नाम थाहा हुँदैन। अब स्पष्ट कुरा के भयो भने आर्य कुनै सामाजिक त्याग चाहिँ होइन, यो केही हो भने त्यो नैतिक स्तर हो अनि व्यक्तिको आध्यात्मिक उचाइ, व्यक्तिलाई आध्यात्मतिर खुट्किलो खुट्किलो गरेर माथि उठाउने चिज भनेको आर्य हो। यास्काचार्यले पनि भन्नुभएको छ कि आर्य ईश्वर पुत्र, यानि कि आर्य ईश्वरको पुत्र हो। के हामी जैविक रूपमा ईश्वरका सन्तान हौं त? त्यसो त कदापि पनि होइन। तर यहाँ आचार्य यास्कले यस्तो किन भन्नुभयो त? यसको अर्थ के हुन सक्दछ? यदि हामीले यो कुरालाई, यो गूढ रहस्यलाई हामीले बुझ्ने प्रयत्न गऱ्यौँ, थोरै आफ्नो दिमागलाई झट्का लगायौँ भने जो ईश्वरको नियममा चल्छ, जो सत्यतालाई ग्रहण गर्दछ, यानि कि सत्यलाई छोड्दैन, सत्य नै अँगाल्दछ, जो धर्मको पालन गर्दछ, यानि कि सत्य असत्यलाई ठिक ठिक जानेर असत्यलाई हटाउँदछ, सत्यलाई आफूमा अनुकरण गर्दछ, स्वीकार्दछ भने ऊ नै ईश्वरको सन्तान हो, ऊ नै आर्य हो। त्यही व्यक्तिलाई हामीले आर्य भन्न सक्दछौँ। यदि हामीले विदुर नीतिलाई चाहिँ हामीले पल्टाएर हेर्ने कोसिस गऱ्यौँ भने त्यहाँ आर्य श्रेष्ठ कर्ममा रमाउने व्यक्तिलाई भनिएको छ। अरूको उन्नति देखेर जो खुसी हुन्छ नि उसलाई आर्य भनिएको छ। जसले अरूको हित हुने हितार्थ काम गरेको छ उसलाई चाहिँ आर्य भनिन्छ। तर अहिले के गर्छौँ, हामी व्यक्तिको विरुद्धमा लागिरहेका हुन्छौँ। हामी सत्य यसरी स्थापित गर्नुपर्छ है भन्नेतिर लागेका हुँदैनौँ। हामीले सोच्नै पर्ने, मनन नै गर्नुपर्ने कुरा के हो थाहा छ? आज हाम्रो समाजमा चाहिँ के छ, हामीले के स्थापना गरेका छौँ? हामीले केवल स्थापना गरेका दुई तिनवटा कुराहरू छन्। ती भनेका कि त ईर्ष्या हुन सक्दछ, कि त द्वेष हुन सक्दछ, या त प्रतिशोध हुन सक्दछ। हामीले कहिले कसो यो बुझ्न सक्दैनौँ कि प्रतिस्पर्धाको नाममा हामीले घृणा त फैलाइरहेका छैनौँ। जुन ठाउँमा ईर्ष्या हुन्छ त्यो ठाउँमा आर्यत्व यानि कि त्यो वैदिक गुण चाहिँ मरिसकेको हुन्छ, त्यो नर्क बनिसकेको हुन्छ। यदि हामीले योगीराज भगवान श्रीकृष्णको यानि कि योगेश्वर भगवान श्रीकृष्णले महारथी महाबलशाली अर्जुनलाई भनेको कुरा अनार्य जुष्टम भनेर जुन कुरा भन्नुभएको छ, ए अर्जुन तिमी आफ्नो यो व्यवहार छ नि त्यो व्यवहारलाई अनार्यहरूको जस्तो, अनाडीहरूको जस्तो चाहिँ नबनाऊ है। तिमीले गरिरहेको जुन व्यवहार छ, जुन किसिमको तिम्रो यो सोचाइ बुझाइ छ, त्यो अनार्यको व्यवहार हो है भनेर सम्झाउनु भयो। यदि हामीले यही कुरालाई ध्यान दियौँ भने यहाँ जातिको कुरा गरिएको छैन। यहाँ केही कुरा गरिएको छ भने त्यो केवल गुणको कुरा गरिएको छ। त ठुलो जातिको होस् है भनेर त भनेको छैन नि त। अनि यो ठुलो जाति सानो जाति चाहिँ कसको पक्ष पोषण गर्नको लागि ल्याइएको कुरा थियो? कसले चाहिँ स्थापना गर्यो? न शास्त्रमा छ, न ग्रन्थ, न अन्य कुनै चिजमा। अनि यहाँबाट हामीले आर्य अनार्यको भेद कसरी पत्ता लगाउन सक्दछौँ भने यो जन्मले हुने कुरा चाहिँ होइन, हुन पनि सम्भव छैन। यो केही कुराले हुन्छ भने त्यो केवल हामीभित्रको आचरणले हुने कुरा हो। आचार्य चाणक्यले गुणेन जायते त्वार्यः भनेर एउटा श्लोक स्पष्ट रूपमा भन्नुभएको छ। गुणेन जायते त्वार्यः, यानि कि आर्य व्यक्तिलाई केही कुराले बनाउँदछ भने त्यो गुणले बनाउँदछ भन्नुभएको छ। यहाँनिर जन्मको त कुनै कुरै आउँदैन, जातिको त कुनै कुरै आउँदैन, परिवारको समुदायको पनि यहाँ कुरै आउँदैन। अब यो कुरामा चाहिँ म स्पष्ट घोषणा के गर्न सक्छु भने यदि तपाईँ पनि सत्यवादी हुनुहुन्छ, तपाईँ आर्य बन्ने प्रयत्नमा हुनुहुन्छ, यदि तपाईँ न्यायप्रिय हुनुहुन्छ भने तपाईँ आर्य बन्न सक्नुहुन्छ, तपाईँ आर्य हुनुहुन्छ। तपाईँ केही हो भने त्यो पहिलो नम्बरमा आर्य हो। कसैले तपाईँलाई तिमी को हौ भनेर सोध्यो भने म आर्य हुँ भनेर भन्न तपाईँले सक्नुपर्छ। यदि तपाईँ चरित्रवान हुनुहुन्छ भने तपाईँ आर्य नै हो, तर चरित्रबाट खस्किएको चाहिँ हुनु भएन। तर यसको ठिक विपरीत यदि तपाईँ झुटै झुट बोल्नुहुन्छ, अन्याय अन्याय गर्न चाहनुहुन्छ, आफूले केही चिज प्राप्त गर्नको लागि जस्तो सुकै स्वार्थमा जस्तो सुकै कुरामा पनि तपाईँले अरूलाई दोषै दोष देखाउनुहुन्छ भने त्यो स्वार्थमा तपाईँ डुबिसक्नु भएको छ भने तपाईँ आर्य कदापि पनि बन्न सक्नुहुन्न। तपाईँ अनार्य नै हो, तपाईँ अनाडी नै हो, तपाईँ मूर्खभन्दा नि मूर्ख, अझ ज्ञानी, त्यो ज्ञानभन्दा पनि अझ तल्लो स्तरमा पुगेर तपाईँ अज्ञानी बनिरहेको हुनुहुन्छ। तपाईँ त्यो बेलामा चाहिँ चाहे जतिसुकै रूपमा तपाईँ आफ्नो नाममा आर्य नै लेख्नुहोस्, तपाईँ अनार्य नै बन्नुहुन्छ। ज्ञानको त्यो बिन्दुलाई तपाईँले छिन्न भिन्न गरिसक्नुभयो भने तपाईँ अज्ञानी नै हो, अनार्य अथवा अनार्य नै हो, तपाईँ समाजको लागि काम लाग्ने व्यक्ति चाहिँ होइन। अब वेदले चाहिँ केही शिक्षाहरू हामीलाई मौलिक शिक्षाहरू दिन्छ। हामीलाई वेदले सत्यमा अडिग बन है भनेर भन्दछ। झुट र त्यो झुट गर्ने व्यक्तिहरूको नजिक नजाऊ है भन्छ। आज संसार चाहिँ किन बिग्रिएको छ? किनकि व्यक्तिहरूको बीचमा झुट सामान्य भएको छ। एउटा व्यक्तिले अर्को व्यक्तिलाई केही झुट कुरा बोलिदियो भने उसलाई त्यो झुट प्रिय लाग्छ। यहाँ आज झुठो राजनीति भइरहेको छ, झुठो व्यापार भइरहेको छ, झुठो सम्बन्ध स्थापित भएको छ। सोही कारण त आज व्यक्तिलाई झुट प्रिय लाग्छ। झुटो सम्बन्धहरू, झुटो व्यापारहरू अनि झुटो कुराहरू नै उसलाई एकदम आनन्द लाग्छ, मिठो लाग्छ, सत्य प्रतीत हुन्छ। वेदले एउटा उद्गार गरेको छ कि सत्य नै जीवन हो। यजुर्वेदमा हामीले देख्न सक्दछौँ, हाम्रो मन सधैँभरि उत्तम विचारले भरिन पर्दछ, उत्तम विचारयुक्त होस् भनेर यजुर्वेदले भन्दछ। आखिर यसो चाहिँ वेदले किन भन्नु पर्यो? हामीलाई त्यसै पनि त थाहा हुन सक्थ्यो नि। हामीलाई त्यसै थाहा हुँदैन। हामी नैमित्तिक ज्ञान, शब्द ज्ञान, तत्त्व ज्ञान, हामी यी सबै किसिमका ज्ञानहरू, यो चार प्रकारका ज्ञानहरू छन् नि, त्यो ज्ञान हामी त्यसै सिक्न सक्दैनौँ। किनकि वेदले यो कुरा किन भन्यो थाहा छ? किन भन्दाखेरि विचार हाम्रो कर्म बन्छ, हाम्रो कर्म हाम्रो संस्कार बन्छ, हाम्रो संस्कार हाम्रो चरित्र बन्छ र हाम्रो चरित्र अन्तिममा गएर भाग्य बन्छ। त्यसबाट निर्णय वा निष्कर्ष आउँदछ। अब यति कुरा बुझिसकेपछि निर्णय हाम्रो हुन्छ, निर्णय तपाईँको हुन्छ कि भाग्य बदल्ने हो कि हामीले बहाना बनाउने हो। भाग्य बदल्नको लागि पनि 3 चरणहरू पार गर्न पर्दछ, त्यत्तिकै भाग्य बदलिँदैन। अथर्ववेदको एउटा उद्गार छ, एउटा मन्त्र आउँदा त्यहाँ चाहिँ एउटा मन्त्र चाहिँ हामीले देख्न सक्दछौँ कि सभा र समितिमा हामी केही बोल्नुपर्छ भने त्यो सत्य बोल्न पर्दछ। आज शासन किन बिग्रियो छ थाहा छ? किनकि त्यहाँ सत्य हराएको छ, आफ्नो ग्रुप अथवा ग्रुपिजम बढी भएको छ। त्यहाँ असत्य बोलेर आफू अगाडि फ्रन्ट लाइनमा आउन सकिन्छ भने व्यक्ति असत्य बोल्नको लागि कुनै हिचकिचाहट गर्दैन, त्यो अनार्य हो। यदि वैदिक सिद्धान्त लागू भयो भने राजनीति पनि पवित्र बन्छ। तर आज वेदलाई कसैले पनि जान्दैनन्। हेर्नुहोला, नेपालमा 3 करोड जनसङ्ख्या छ भन्छन्, तर को एकजना को छ त्यहाँ जो वेदको जीवन यापन गर्ने, वेदलाई आफूमा धारण गर्ने? यो हाम्रो शरीर छ नि, यो शरीर भनेको नाशवान छ के, यो शरीर भनेको भोलि भस्म हुने शरीर हो। यो शरीर सिद्धिएर जान्छ। हामीले रिस, ईर्ष्या, दोष चाहिँ के कारणले गर्दछौँ? हामीले जे कमाउँछौँ, जे हामीले अकुमुलेट गर्छौँ, त्यो कालोबजारी बराबर हुन्छ, त्यो त यहीँ छुटेर जान्छ नि। अनि हाम्रो साथमा चाहिँ के जान्छ? केही जान्छ भने त्यो वेदले उद्गार गरेको जो कर्म छ त्यो कर्म हामीसँग जाने हो। केवल कर्म मात्रै जान्छ हामीसँग, अरू केही पनि कुरा जाँदैन। र कसैले भन्न सक्छ हामीले गरेको धर्म भन्ने हुन्छ, धर्म पनि हामीले हाम्रो कर्मबाटै गरेका हुन्छौँ। हामीले सोच विचार, हामीले गरेका कर्तव्यहरू हुन्छन्, त्यो पनि हाम्रो कर्म नै हो। अब चाहिँ तपाईँलाई एउटा प्रश्न सोध्न मन के लाग्यो भन्दाखेरि, जब तपाईँ जानुहुन्छ, के तपाईँ आर्य भएर जानुहुन्छ त, वा केवल नाम मात्रको मनुष्य भएर जानुहुन्छ? आजको परम आवश्यकता के कुरामा छ? यदि हामीले पुस्तक पढ्दछौँ, कुनै पनि किसिमको किताब, पुस्तकहरू, शास्त्रहरू पढ्दछौँ, त्यो पढेर हामीले एउटा दिमागमा राखेर अर्को दिमागबाट उडाइदिन्छौँ भने त्यसको काम के, जबसम्म त्यसले जीवन बदल्दैन भने। हामीले वेद पढ्ने, उपनिषद बुझ्ने, गीता आत्मसात गर्ने अनि रामायण जिउने कोसिस गर्न पर्दछ। पहिले केही कुरामा बदल्न चाहनुहुन्छ तपाईँले केही कुरालाई भने पहिले स्वयं आफू बदल्नु न। हिजो तपाईँ खराब हुनुहुन्थ्यो, आज तपाईँले दुईटा राम्रो शब्द बोलिदिँदैमा तपाईँ राम्रो बन्ने त होइन नि। तपाईँ असल बन्नुभयो भने तपाईँलाई देखेर अरू बदलिने हुन्।
व्यक्ति बदलियो भने परिवार बदलिन्छ, परिवार बदलियो भने समाज बदलिन्छ, समाज बदलियो भने राष्ट्र बदलिन सक्छ के। र राष्ट्र बदलियो भने हाम्रो राष्ट्र संसारमै उद्गारवाला, संसारलाई बदल्ने वैभवशाली बन्छ र संसार पनि बदलिन्छ, बदलिन बाध्य हुन्छ। ऋषिहरूको उद्घोष त्यसै भएको होइन के, ऋषिहरूले त्यसै कृण्वन्तो विश्वमार्यम भनेकै होइनन्। यो उद्गार, यो उद्घोष चाहिँ किन भएको हो भन्दा हामीलाई उहाँहरूले उठाउन चाहनुहुन्थ्यो, जगाउन चाहनुहुन्थ्यो, हामीलाई बदल्न चाहनुहुन्थ्यो, हामीलाई आर्य बनाउन चाहनुहुन्थ्यो र संसारलाई पनि उत्तम गुण कर्म स्वभावले आर्य बनाउन प्रेरित गर्न चाहनुहुन्थ्यो। उहाँहरूको प्रेरणा हामीले लिने हो। तर अहिले हामीले के गरिरहेका छौँ? सात समुद्र पारीको कुनै व्यक्ति उसलाई पुज्न तयार छौँ, तर हाम्रा ऋषिहरूले जे कुरा भने त्यो कुरा हामीलाई मतलब नै छैन। हामीले केही बनाउनु पर्छ भने त संसारलाई आर्य बनाउनु पर्दछ। आर्य बनाउने भनेको सत्यले, ज्ञानले अनि चरित्रले हो। जब हाम्रै चरित्र खराब छ त हामी अरूलाई के बनाउन सक्छौँ? हामी सत्यको पालना गर्न पर्दछ, झुटबाट हामी सधैँ टाढा जान पर्दछ, झुटलाई हामीले हटाउनै पर्दछ। हामीमा उत्तम मति, उत्तम कृति र उत्तम किसिमको उक्ति यो मानव समाजमा सधैँ हुनुपर्छ है भनेर भन्न पनि पर्छ, त्यो हामीले धारण पनि गर्नुपर्छ, हामीमा पनि हुन पर्दछ। यदि कुनै राज्यसभा वा समिति, त्यो सल्लाह दिनेवाला व्यक्ति हुन्छ नि समितिहरू, तिनीहरू पनि त्यहाँ पनि हामी बस्दाखेरि उचित किसिमको हामीले सम्मति नै दिन पर्छ। हामी राजा, प्रजा अथवा नेता, कार्यकर्ता यसको मात्रै बोधमा भएर छाती यस्तो चौडा गरेर हिँड्ने मात्रै होइन, त्यहाँ सत्य ओकल्न पनि सक्नुपर्छ। जुन कुरा रीत छ नि, जुन कुरा शाश्वत छ नि, त्यो कुराको अगाडि खराब कुरा, त्यस्तो कर्म चाहिँ हामीले गर्न हुँदैन जसले त्यो रीतलाई, त्यो सत्यलाई बदनाम गरोस्, बदनियतपूर्वक बदनियत गर्ने चेष्टा गरोस्। परमात्मा त्यति असमर्थ छैन कि हामी झुट बोल्दै जाउँ, अकुत सम्पत्ति कमाउँदै जाउँ अथवा झुट बोल्दै जाउँ, अनेक कुराहरू गर्दै जाउँ, फन्डा गर्दै जाउँ, तर उसले त्यस्तो असत्यमा त्यो श्रद्धा गर्ने जो अश्रद्धा व्यक्ति छ त्यस्तो व्यक्तिलाई दण्ड नदियोस्, त्यो चाहिँ हुन सम्भव छैन। हामीले स्वयंको ज्ञान र कर्मद्वारा हामी भएका जो दुर्गुणहरू छन् त्यसलाई चाहिँ हामीले सद्गुणमा बदल्ने कोसिस गरेनौँ भने हामी अझै पनि कुटिल बन्न खोज्यौँ, उल्टो उल्टो काम गर्दै उल्टो उल्टो नाममा प्रवृत्त हुँदै अगाडि बढ्यौँ भने त्यो पाप हाम्रो मुक्तिको बाधक बन्नेछ। हामीले हाम्रो मनलाई सदा उत्तम विचारवाला बनाएनौँ भने, हामी अतपस्वी भयौँ भने अथवा काचो बुद्धिको भयौँ भने, हिजो पनि गल्ती गऱ्यौँ, आज पनि गल्ती गर्दैछौँ, भोलि पनि गल्ती गर्न थाल्यौँ भने हामी परमात्मालाई यानि कि त्यो सद्गुणलाई जो सच्चित आनन्द स्वरूप छ नि त्यसलाई हामीले प्राप्त गर्न सक्दैनौँ। यो शरीर छ नि, मैले पहिले पनि भनिसकेँ, यो शरीर भनेको खरान्ने बन्ने शरीर हो के। हामी जीवात्मा हो, हामी सधैँभरि अमर भएर सधैँभरि बस्दैनौँ। हामीले यदि स्वयंको कर्म र परमात्माको स्मरण गर्नमा चाहिँ कर्म सुधारेनौँ, सत्य ईश्वर जो ओम छ उसको हामीले आफूमा धारण गरेनौँ भने त्यहाँ पनि घाटा कसलाई हुन्छ भने त्यो केवल हामीलाई हुन्छ। हामीले जति सङ्गति गरौँ, जति विद्वान अथवा सम्मानित सभामा गएर बसौँ, जति कुरा सुनौँ, यो हो त्यो हो भनेर 24 घन्टा सामाजिक सुख शान्तिका कुरा गरौँ, यो पृथ्वीकै सबैभन्दा ज्ञानी पुरुष आफूलाई मानौँ, तर हामी उत्तम बनेनौँ भने हाम्रो सन्तति पनि उत्तम हुँदैनन् र धोका कसैलाई हुन्छ, घाटा कसैलाई हुन्छ भने त्यो हामीलाई नै हुन्छ। अनि व्यक्तिहरू चाहिँ धेरै सन्तानहरू जन्माइरहेका हुन्छन्, अनि यो त के हो भने त्यो अल्लाहको then हो, गडको then हो भनेर भनिरहेका हुन्छन्, तर त्यस्ताका सन्तानहरू संस्कारी चाहिँ कहिले पनि बन्न सक्दैनन्। धेरै सन्तान हुनु भनेको पनि ठिक चाहिँ होइन, जो आत्मघाती र अन्धविश्वासमा परिणत हुन सक्छ, भइ पनि रहेको छ। हामीले चारै दिशातिर हाम्रो लागि केही बनाउन पर्छ भने त्यो मित्रवत व्यवहार हो। सबैलाई हामीले ब्रह्मचर्य अथवा तप, ध्यान, साधना सिकाउने विद्वान बन्न पर्दछ र यति गरिसकेपछि हामी अकाल मृत्युबाट बच्दछौँ भनेर यदि हामीले भन्यौँ भने सदा सर्वदा ज्ञानकै अनुसार हामी हिँडौँ, वेदकै अनुसार हिँडौँ, कहिल्यै कसैको विरोध नगरौँ, तर त्यो विरोधलाई पनि हामीले सृजनात्मक रूपमा, रचनात्मक रूपमा यसलाई चाहिँ यसरी सुधार गरेर अगाडि बढाइ भनेर भन्छौँ भने र उसले त्यो कुरा सुधारिदियो भने त्यो पनि आर्य गुणमै पर्दछ, आर्यत्वमै पर्दछ। हामीले हाम्रो कानबाट सधैँभरि सही र उत्तम विचारहरू नै सुन्न पर्दछ, आँखाले ठिक वस्तु देख्न पर्दछ र हामीले हाम्रो शरीर हिष्टपुष्ट बनाउन पर्दछ, जो उत्तम आयुको लागि पनि उपयुक्त हुन्छ। र जो व्यक्ति उत्तम कर्म गर्नेवाला हुन्छ नि, त्यो व्यक्ति समाजको लागि कल्याणकारी हुन्छ। आजको यति कुरा यहाँहरू समक्ष राख्दै गर्दाखेरि जुन व्यक्ति यी यावत कुराहरूलाई मनन गर्दछ उक्त व्यक्ति आर्य बन्दछ। र तपाईँ कुनै जाति विशेषको हुन सक्नुहुन्छ, तपाईँ कुनै जाति विशेषमा जन्मिन सक्नुहुन्छ, तर तपाईँ त्यो जाति होइन। तपाईँ केही हो भने त्यो आर्य हो। तपाईँ फेरि पनि जातिमै बाँडिन थाल्नुभयो, जाति नै मेरो लागि सर्वे सर्वा हो भन्न थाल्नुभयो र एउटा कुनै विशेष जातिलाई समातेर अगाडि बढ्नुभयो भने तपाईँ आर्य कहिले पनि बन्न सक्नुहुन्न। र तपाईँ आर्य नबन्नु भनेको तपाईँ एक हिसाबले यो लोकमा हुँदाखेरि त दुःखको भागीदार हुनु नै हो भने तपाईँ परलोकमा जानुभयो अथवा तपाईँ परलोकलाई मान्नुहुन्न अथवा ईश्वरलाई मान्नुहुन्न भने पनि तपाईँको मृत्युपछिको क्षण पनि त्यति आरामदायी चाहिँ हुँदैन। र जो व्यक्ति अहिले सुखी हुन सक्दैन, अहिले खुसी हुन सक्दैन, अहिले आनन्दित हुन सक्दैन, यदि उसले त्यसै म भविष्यमा अथवा म मृत्युपछि चाहिँ मोक्षलाई प्राप्त हुन्छु अथवा मृत्युपछि म आनन्दमा अथवा सच्चित आनन्दको स्वरूपमा म जान सक्छु अथवा परमात्माको सानिध्य मलाई प्राप्त हुन्छ भनेर कसैले सोध्छ भने त्यो पनि कोरा झुट मात्रै हो। सोही कारणले आर्य बन्नको लागि हामीले असल गुण, कर्म, स्वभाव हामीले धारण गर्नै पर्ने हुन्छ र हामीले प्रतिदिन प्रति समय हरेक कुरा असल रूपले सोच्नु पनि पर्ने हुन्छ। र मुख्य गरेर अन्तिममा भनेको जो समाजमा भइरहेको हत्या, हिंसा यो कुराहरू छ नि, त्यो कुराबाट पनि हामी टाढै बस्नुपर्ने हुन्छ। कोही कोही व्यक्तिहरूले आजभोलि भनिरहेका हुन्छन् कि फलानु व्यक्तिले हत्या हिंसा गर्छ तर म बडो धार्मिक हुँ भन्छन्। समाजमा चलेका संस्कारहरू छन्, त्यो संस्कारहरू व्यक्ति समुदायका लागि फरक फरक हुन सक्दछन्, तर त्यो व्यक्तिले जब त्यस्ता किसिमका अन्धविश्वास, रूढिवादी र त्यो कुप्रथालाई त्यागेर बाहिर आउँछ नि, बल्ल ऊ परमात्मा प्राप्तिको लागि योग्य हुन्छ। किन भन्दाखेरि जो व्यक्ति गलत नियत, गलत हरकत, गलत तरिकाले हत्या हिंसामा प्रवृत्त हुन्छ अथवा त्यो चाहे काटमार गरेर होस्, हात हतियारले होस्, चाहे त्यो जिब्रोबाट आउने बोली वचनले होस्, यदि त्यो व्यक्तिले खराब कुराहरू बोल्छ, खराब कुराहरू गर्छ भने त्यसको उसले फल चाहिँ भोग्नै पर्ने हुन्छ। कर्मफल सिद्धान्तको विषयमा म फेरि पनि भिडियो बनाउने छु। र जो व्यक्तिले यी कुराहरू, यावत कुराहरू सुनेर मनन गरेर अहिलेदेखि म खराबलाई हटाउँछु भनेर अगाडि बढ्छ नि, वास्तवमै ऊ आर्य हो, ऊ आर्य बन्न सक्दछ। यहाँ सबैजनालाई मैले 30-35 मिनट बोलिरहँदाखेरि जति कुराहरू सुन्नुभयो, यो कुरा सुनिसकेपछि मनमा लागेका कुराहरू अवश्य पनि लेख्न सक्नुहुन्छ। र मैले बोल्दै गरेका, मैले भन्दै गरेका कुराहरू भनेका वेदादि शास्त्रहरूको आधार लिएर बोलेका कुरा हुन्। र मैले बोलिरहँदाखेरि यहाँहरूलाई केही कुराहरू गलत लाग्न पनि सक्दछ, तर त्यो कुरालाई यहाँले एक दुई पटक फेरि हेरेर, फेरि बुझेर, दोषको चस्मालाई उतारेर, यो मनलाई खाली खुल्ला बनाएर हेर्नुभयो भने अवश्य पनि बुझ्नुहुनेछ। धन्यवाद। यहाँहरू सबैको दिन शुभ रहोस्। नमस्ते। ओम सम।